श्री रामकृष्ण वचनसुधा परिच्छेद 3, तृतीय दर्शन, अनुच्छेद 1। नरेन्द्र, भवनाथ तथा मास्टर महेन्द्रनाथ गुप्ता। मास्टर 3 ताकका बराहनगरमा आफ्नी दिदी कहाँ बसेका थिए। जुन बेलादेखि श्री रामकृष्णको दर्शन भयो त्यसै बेलादेखि उनको मनमा सधैँ नै चिन्तन चलिरहेको थियो। मानौ आँखा अगाडि सदा त्यही आनन्दमय रूप देखिरहेको छ, कानमा त्यही अमृतमय वाणी गुन्जिरहेको छ। मास्टर सोच्न लागे, यी निर्धन बाहुनले यस्ता गम्भीर आध्यात्मिक तत्त्वहरूको कसरी खोजी गरे, कसरी तिनलाई ज्ञान प्राप्त भयो? योभन्दा पहिले उनले यति सहजताका साथ यस्ता गूढ तत्त्वहरू बुझाइरहेको कहिल्यै कसैलाई देखेका थिएनन्। मास्टर दिनरात यही विचार गर्न लागे, कहिल्यै उनी कहाँ जाउँ र उनलाई भेटौँ। हेर्दा हेर्दै आइतबार 5 मार्च आयो। बराहनगरका नेपाल बाबुसँग दिउँसोको 3-4 बजे उनी दक्षिणेश्वर आइपुगे। श्रीरामकृष्ण आफ्नो कोठामा सानो पलङमाथि विराजमान हुनुहुन्थ्यो। कोठामा भक्तहरूले ठसाठस भरिएको थियो। आइतबारको समय पारेर धेरै भक्त दर्शनका लागि आएका थिए। त्यस बेला मास्टरको अरू कसैसँग परिचय भएको थिएन। उनी भिडमा एकतर्फ गएर बसे र उनले देखे श्रीरामकृष्ण भक्तहरूसँग प्रसन्न भएर वार्तालाप गरिरहनु भएको थियो। एउटा 19 वर्षको केटोतर्फ हेर्दै श्रीरामकृष्ण आनन्दपूर्वक वार्तालाप गरिरहनु भएको थियो। केटोको नाम हो नरेन्द्र। पछि यिनै स्वामी विवेकानन्दको नामले प्रख्यात भए। अहिले यिनी कलेजमा पढ्छन् र साधारण ब्राह्म समाजमा कहिलेकाहीँ जान्छन्। यिनका आँखा तेजिला र कुराहरू जोसिला छन्, अनुहारमा भक्तिभाव छ। मास्टरलाई अनुमान भयो कि विषयासक्त संसारीहरूको कुरा चलिरहेको छ। संसारमा कति दुर्जन मानिसहरू छन्, उनीहरूसँग कुन प्रकारले व्यवहार गर्नुपर्छ, यी सबै कुरा हुन लागे। श्रीरामकृष्ण नरेन्द्रसँग सोध्नुहुन्छ, नरेन्द्र, त के भन्छस्? संसारी मानिसहरू थाहा छैन के के भन्छन्, तर याद गर कि हात्ती जब हिँड्छ त्यसका पछि थरीथरीका जनावरहरू हल्ला गर्दै हिँड्छन्, तर हात्ती फर्केर पनि हेर्दैन। कसैले तेरो निन्दा गरे त के ठान्छस्? नरेन्द्र, म त यही सम्झन्छु कि कुकुरहरू भुक्दैछन्। श्रीरामकृष्ण, ए होइन होइन, यहाँसम्म होइन। सर्वभूतहरूमा परमात्माकै वास हुन्छ, तर मेलमिलाप गर्नु छ भने असल मानिसहरूसँगै गर्नुपर्छ, खराब मानिसहरूबाट अलग्गै रहनुपर्छ। बाघमा पनि परमात्माको वास छ, यसैले के बाघलाई पनि अँगालो मार्ने हो? यदि भन्छौ भने बाघ पनि नारायण हो, यसैले किन भाग्ने? यसको जवाफ यो हो कि जो मानिसले भाग भाग भन्छ नि, ती पनि नारायणै हुन्, उनीहरूको कुरा किन नमान्ने? एउटा कथा सुन। कुनै जङ्गलमा एउटा महात्मा बस्थ्यो। उनका धेरै शिष्य थिए। आफ्ना चेलाहरूलाई उपदेश दिँदै भने, सम्पूर्ण प्राणीहरूमा नारायण रहन्छन्, यो जानेर सबैलाई नमस्कार गर्नु। एक दिन एउटा चेलो हवनका लागि दाउरा लिन जङ्गलमा गयो। त्यस बेला जङ्गलमा यस्तो खैलाबैला मचिरहेको थियो कि जो जहाँसुकै भए पनि भागिहाल, बौला हात्ती आइरहेछ। सबै भाग्न लागे, तर शिष्य भागेन। उसलाई त यही विश्वास थियो कि हात्ती पनि नारायण हो, यसैले किन भाग्ने? ऊ उभिरह्यो, बरु हात्तीलाई नमस्कार गरेर उसको स्तुति गर्न लाग्यो। यता माउतेले ठुलो स्वरमा भाग भाग भन्दा पनि उसले खुट्टै उचालेन। नजिकै पुगेपछि हात्तीले उसलाई सुँडले बेरेर एकातिर फुत्याइदियो र आफ्नो बाटो लाग्यो। शिष्य घाइते भई बेहोस भएर अर्कोतिर लडिरह्यो। यो खबर गुरुको कानमा पर्यो। गुरु अरू चेलाहरूको साथमा गई उसलाई बोकाएर लिएर आई आश्रममा लिएर आएर औषधि मुलो गरे अनि होसमा आयो। केही बेरपछि कसैले उसलाई सोध्यो, हात्ती आउँदै गरेको सुनेर पनि किन तिमी त्यहाँबाट हटेनौ? उसले भन्यो, गुरुजीले भन्नुभएको हो नि, जीव जन्तु आदि सबैमा परमात्माकै वास हुन्छ, नारायण नै सब थोक हुनुभएको हो, त्यसैले हात्ती नारायण आउँदा म भागिनँ। गुरुजी नजिकै थिए। उनले भने, बाबु, हात्ती नारायण आउँदा तिमी भागेनौ, ठिकै छ, तर माउते नारायणले त तिमीलाई रोकेका थिए नि। यदि सबै नारायण हुन् भने त्यस माउते नारायणले भनेका कुरामा तिमीले किन विश्वास गरेनौ? माउते नारायणको कुरा पनि त मान्नु पर्यो। जस्तो जल नारायण हो, तर कुनै जलले देउताको सेवा हुन्छ अनि कुनै जलले मानिसहरू हात मुख धुन्छन्, कपडा धुन्छन्, भाँडा माझ्छन्। त्यो जल न भगवानको सेवामा लाग्छ न पिउन नै काम लाग्छ। यस्तै प्रकार साधु असाधु, भक्त अभक्त सबैको हृदयमा नारायणको वास हुन्छ, किन्तु असाधुहरूसँग अभक्तहरूसँग व्यवहार वा अधिक हेलमेल चल्न सक्दैन।
कसैसँग खालि कुराकानी मात्र गर्नुपर्छ भने कसैसँग त्यति पनि हुँदैन। यस्ता मानिसहरूसँग अलग्गै रहनुपर्छ। एक भक्त सोध्नुहुन्छ, महाराज, यदि दुष्टजनहरू अनिष्ट गर्न लागे अथवा गरे भने के चुपचाप लागेर बसिराख्ने त? श्री रामकृष्ण भन्नुहुन्छ, दुष्ट मानिसहरूका बीचमा हुँदा तिनबाट आफूलाई बचाउनका लागि केही तमोगुण देखाउनै पर्छ, तर कसैले अनर्थ गर्ला भनेर उल्टै उसैको अनर्थ गरिहाल्नु हुँदैन। जस्तो एउटा कथा सुन, कुनै जङ्गलमा केही गोठालाहरू गाई चराउँथे। त्यहाँ एउटा ठुलो विषधर सर्प रहन्थ्यो। त्यसको डरले मानिसहरू बडो सावधानीपूर्वक आउने जाने गर्थे। एक दिन एउटा ब्रह्मचारी त्यसै बाटोबाट आइरहेका थिए। गोठालाहरू उनका दौडिँदै आएर भने, महाराज, यो बाटोमा नजानुहोस्, त्यहाँ एउटा सर्प रहन्छ, बडो विषधर छ। ब्रह्मचारीले भने, त के भयो बाबु हो, मलाई केही डर छैन, मलाई मन्त्र आउँछ। यति भनेर ब्रह्मचारी त्यसैतर्फ गए। डरले गर्दा चरुवाहरू उनीहरूसँग गएनन्। यता सर्प फडा उठाउँदै झम्टिँदै आइरहेको थियो, तर नजिकै आउनुभन्दा पहिले ब्रह्मचारीले मन्त्र पढिदिए। सर्प उनको पाउमा लुटपुटिन लाग्यो। ब्रह्मचारीले भने, हेर त हिंसा किन गर्छस्, ला म तँलाई यो मन्त्र दिन्छु। यो मन्त्र जपिस् भने ईश्वरप्रति भक्ति लाग्नेछ, तँलाई ईश्वर दर्शन पनि हुनेछ अनि यो हिंसा प्रवृत्ति पनि रहने छैन। यति भनेर ब्रह्मचारीले सर्पलाई दीक्षा मन्त्र दिए। मन्त्र पाएपछि सर्पले गुरुलाई प्रणाम गरेर सोध्यो, म के साधना गरौँ? गुरुले भने, यो मन्त्र जप्नु र हिंसा छोड्नु। जाने बखतमा ब्रह्मचारीले फेरि आउने वचन दिए। यस प्रकार केही दिन बित्यो। गोठालाहरूले थाहा पाए कि अब सर्प नटोक्ने भएछ, ढुङ्गा हान्दा पनि नरिसाउने भएछ, गौँडौला जस्तो भएर रहन लागेछ। अनि एक दिन त्यहाँ गई तिनीहरूले सर्पको पुच्छर समाई घुमाई त्यहीँ पछारिदिए। सर्पको मुखबाट रगत आयो र त्यहीँ बेहोस भई लडिरह्यो, हिँड्न र डुल्न समेत सकेन। त्यसपछि गोठालाहरू सर्प मर्यो भन्ठानेर त्यहाँबाट गयो। धेरै रात बितेपछि सर्प होसमा आएर बिस्तारै बिस्तारै आफ्नो दुलोमा पस्यो। शरीर धुलो पिठो भएर चलमलाउन सक्ने सम्म शक्ति रहेको थिएन। धेरै दिनपछि जब चोट बिसेक भयो तब भोजनको खोजीमा बाहिर निस्क्यो। पिटाई खाएदेखि खालि रातमा मात्रै बाहिर निस्किन्थ्यो, हिंसा भने गर्दै गरेन। वर्ष दिनपछि ब्रह्मचारी फेरि आए। आउँदा आउँदै सर्पको खोजी गर्न लागे। गोठालाहरूले भने, सर्प त मरिसक्यो। तर ब्रह्मचारीलाई यस कुरामा पत्यार लागेन। खोज्दा खोज्दै उनले सर्पलाई आफूले दिएको नामले बोलाउन लागे। गुरुको आवाज सुनेर प्वालबाट सर्प बाहिर निस्क्यो र बडो भक्तिभावले उनलाई प्रणाम गर्यो। ब्रह्मचारीले उनलाई सोधे, के हो, कस्तो छ? सर्पले भन्यो, हजुर सन्चै छु भनेर जवाफ दियो। ब्रह्मचारीले, त त निकै दुब्लो भएछ। सर्पले भन्यो, महाराज, जहिलेदेखि हजुरले आज्ञा गर्नुभयो त्यसै बेलादेखि हिंसा गरिन, फलफुल घाँसपात खाएर पेट भरेछु, सायद यसैले दुब्लो भए होला। सतोगुण बढेको हुनाले ऊ कसैप्रति क्रोध गर्न सक्दैन थियो, त्यसैले मार खाएको कुरा उसले बिर्सेको थियो। ब्रह्मचारीले भने, खाली नखाँदैमा कसैको यस्तो हालत हुँदैन, कुनै दोस्रो कारण अवश्य होला, त राम्ररी सम्झे त। सर्पलाई गोठालाहरूले पिटेको सम्झना आयो। उसले भन्यो, हो महाराज, अब सम्झे। गोठालाहरूले एक दिन मलाई खुब पछाडि पछाडि पिटेका थिए। ती अज्ञानीहरूलाई मेरो मनको अवस्था थाहै थिएन। उनीहरूले मैले हिंसा गर्न छोडिदिएको के बुझ्थे? ब्रह्मचारीले भने, राम राम, त कस्तो मूर्ख रहेछस्, आफ्नो रक्षा गर्न पनि तँलाई आउँदैन। मैले त तँलाई खालि डस्न पो मनाइ गरेको थिएँ, फुकार मार्न तँलाई कहिले रोकेको थिएँ? फुकार मारेर उनीहरूलाई किन डर देखाइनस्? यस प्रकार दुष्टहरूलाई फुकार मार्नुपर्छ, डर देखाउनुपर्छ, जसले गर्दा उनीहरू आफ्नो अनिष्ट नगरून्, तर तिनमा विष छोड्न हुन्न, तिनको अनिष्ट गर्न हुन्न भनी श्री रामकृष्ण बताउनुहुन्छ। अस्तु।